लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्गेको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योगफलहरू पनि सुरु गर्न चाहन्छु है। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 13 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 28 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुम है 13 गते पर्न गएको रहेछ। अब भोलिको योगको फलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सामे ठेपा पर्न गएको रहेछ है। अब सामे भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ तपाईँको माटो अनि मे भन्नाले चाहिँ अग्नि है। माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो हो त अनि के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छैन रहेछ है। यो योग चाहिँ नराम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन भनेर बताएको छ है। अनि हजुरहरूले यस योगमा कुनै पनि शुभ कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि असफल भएर जानेछ भनेर बताएको छ है। यस योगमा चाहिँ थालेको कार्यहरू चाहिँ सफल तुल्याउनु चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ है। र भन्दै अब यसै योगलाई चाहिँ फेरि क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै शत्रुहरू नाश गर्नु, स्वरहरू, मेखा डादोकहरू, मेखा दोग्युरहरू गर्न है, त्यस्तोहरूको कार्यमा चाहिँ अनि प्रयोग गरिँदो रहेछ है। र भन्दै अब यस योगको फल राम्रो छैन रहेछ है। अनि साथै कालो महिना पनि लागि नै रहेको छ धनक भनेर है। अब यी कालो महिना चाहिँ अब अस्तिको डिसेम्बर 2 तारिकदेखि लागेको हो है। यो चाहिँ एक महिना लाग्ने गर्छ। हुन चाहिँ कालो महिना चाहिँ तपाईँको हरेक सालको दुई दुईवटा लाग्ने गर्दछ है। अब 6 महिनादेखि अगाडि अनि 6 महिनादेखि पछाडिको है, यी दुईटा चाहिँ कालो महिना हुँदछ है। अनि अब त्यस्तै प्रकारले अब यो 6 महिना पछाडिको यो अहिले तिब्बती महिनाको दशौं महिनाको चाहिँ कालो महिना चलिरहेको छ है। त्यसैले गर्दाखेरि अब यो योगको फल पनि राम्रो छैन रहेछ। अनि कालो महिना पनि चलेकोले गर्दाखेरि कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू नगर्नुहोस् होला है। घर सम्बन्धित भयो, दोकान सम्बन्धित भयो, विवाह सम्बन्धित भयो है। भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषय हेर्नु पर्दाखेरि भोलिको नमगो है, हुन चाहिँ अब नमगो चु हुन्छ है, 10वटा नमगो हुन्छ। अब यी 10वटा नमगो मध्ये चाहिँ भोलि कुन चाहिँ नमगो पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको अब भू पर्न गएको रहेछ है। अब यी नमगो भू परेको बेलामा चाहिँ के कस्तो कार्यहरू चाहिँ गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यी नमगो भू परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू भयो है, अनि छेवरहरू, कपालहरू काट्ने छेवरहरू भयो होइन, सानो नानीहरू सम्बन्धित अब त्यस्तो कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि राम्रो कार्यहरू, शुभ कार्यहरू थाल्न हुने, गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ अब भोलि कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ अब भोलिको यो शुक्रबारको दिन चाहिँ है भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुग्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्दो रहेछ है। अब यी हरेक शुक्रबारको दिन चाहिँ यी तिनवटा ल्होको चाहिँ ल्हासा पर्छ है सधैँ नै। अनि यो चाहिँ पर्मानेन्ट बस्ने हुन्छ है। अनि हजुरहरूले अब यी तिनवटा ल्होहरूले चाहिँ नि ल्हासा चाहिँ शुक्रबार पर्ने रहेछ भनेर राम्रोसँगले याद गर्नुहोस् होला है। अनि अब यी शुक्रबार ल्हासा परेर राम्रो कार्यहरू, नयाँ कार्यहरू गर्नु हुने बार भयो है। तर अब अहिलेको यो दशौं महिनाको अहिले यो डिसेम्बरभरि चाहिँ अब हजुरहरूले नगर्नुहोस् होला है, किनभने कालो महिना परिरहेको छ है। र भन्दै अब अर्को चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्दो रहेछ है। अब यी शुक्रबारको दिन चाहिँ साँप वर्ग र घोडा वर्गको चाहिँ सोक्सा पर्दो रहेछ। अब कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू है, स्याप्तेनहरू गर्नुहुने बार भयो नि त है। अब यी साँप वर्ग र घोडा वर्गको पनि शुक्रबार चाहिँ सोक्सा पर्दो रहेछ भनेर हजुरले पनि राम्रोसँगले याद गर्नुहोस् होला है। कुनै पनि पूजापाठहरू गर्नु परेमा अनि शुक्रबारको दिनहरू पारेर गर्नुभयो भने चाहिँ राम्रो हुनेछ, किनभने हजुरहरूको सोक्सा हो नि त है। त्यसै कारणले गर्दाखेरि है। र भन्दैमा पनि अब अहिलेको यो कालो महिनाको समयमा चाहिँ हामी प्रायः याङखुप भन्ने पूजाहरू है, याङखुप भनौँ सहाको पूजाहरू चाहिँ गर्दैनौँ है। त्यसै कारणले गर्दाखेरि अब अरू पूजाहरू अब ग्याप्सीहरू मन्साउने पूजाहरू गरे तापनि यी सहाको पूजाहरू चाहिँ हजुरहरूले नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ तपाईँको सेसा पर्दो रहेछ है। अब यी बाघ वर्ग र खरायो वर्गको चाहिँ हरेक शुक्रबार चाहिँ सेसा, कुनै पनि शुभ कार्यहरू नयाँ कार्यहरू गर्न नहुने है, कुनै पनि कार्यहरू स्टार्ट गर्न नहुने बार भनौँ न है। अब यी पर्मानेन्ट हुन्छ। अनि हजुरले पनि यो राम्रोसँगले याद गर्नुहोस् होला है कि शुक्रबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्गले चाहिँ कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्नु हुँदैन रहेछ भन्ने कुरा है। अनि यी अब तिनीवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूको कुन कुन लोको पर्न गएको छ है, यी हजुरहरूले याद गर्नु हेर अनि के कार्यहरू गर्नुहुने के कार्यहरू नगर्नुहुने अनि हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि है, अब यो शुक्रबारको दिन चाहिँ पाहुनापातहरू चाहिँ कुन चाहिँ दिशा पारेर जानुपर्ने राम्रो हुन्छ भन्दाखेरि चाहिँ शुक्रबारको दिन चाहिँ अब हजुरहरू पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुँदो रहेछ है। अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने यी पूर्व दिशा पारेर जानुहोस् होला है। अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने सम्बन्धित हेर्दाखेरि कपालहरू काट्नको निम्ति भोलिको दिनमा के कस्तो छ त भनेर हेर्नु पर्दाखेरि भोलिको अब यो तिब्बती महिनाको 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब यी तिब्बती महिनाको 13 गतेको दिन चाहिँ कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भनेर है, कुन लसङ भनेर सबैलाई राम्रो हुन्छ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो चाहिँ एकदमै अब आफूले गरेको कार्यले अरूलाई धेरै राम्रो फाइदाहरू हुँदैछ भने चाहिँ त्यो अझै झनै राम्रो हो है। त्यसै कारणले गर्दाखेरि अब 13 गतेको दिनमा चाहिँ कपालहरू काट्नुभयो भने चाहिँ राम्रो हुने रहेछ है। भन्दै अब हजुरहरूले भोलिको दिनमा कपालहरू काट्न सक्नुहुनेछ। भोलिको दिनमा अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ है, दिन राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र समय मात्र नभएर अब शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। र भन्दै अब भोलिको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति शुभ समयलाई हेर्नु पर्दाखेरि चाहिँ बिहानको तपाईँको 9 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ। अनि बेलुकीको तपाईँको 10 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू गर्न सक्नुहुनेछ है। र अब कुनै पनि कार्य भन्दैमा पनि शुभ कार्यहरू, विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित अनि बिजनेस सम्बन्धित है, त्यस्ता कार्यहरू चाहिँ अब हजुरहरूले नगर्नुहोस् होला, किनभने अहिले अब धानक लागिरहेछ है। धानक भन्नाले चाहिँ अब कालो महिना लागिरहेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरूलाई अर्को योगफलहरू के कस्तो रहेछ भनेर जानकारी दिनको निम्ति म फेरि अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै अब हजुरहरूले जति पनि हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला। अनि नबिर्सिकन सेयर पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस् अनि बुझ्न सकोस् भनेर है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरू है, कुनै पनि कुरोको सम्बन्धित जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजी छे।